राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैलाई धेरै चुनाव लागेको छ भने वरिष्ठ नेता बालेन शाहलाई लागेको छ। बालेनले निर्वाचनको मनोनयन दर्तादेखि आक्रामक रूपमा चुनावी गतिविधि अघि बढाएका छन्। झापा 5मा उम्मेदवारी दर्ता गरेदेखि नै उनी सक्रिय रूपमा राजनीतिमा खटिएका थिए। उनी झापामा मात्र केन्द्रित भएनन्, त्यसका विभिन्न जिल्लाहरूमा समेत पुग्न भ्याए। चुनावी प्रचार प्रसारका क्रममा उनी जहाँ पुग्थे त्यहाँ उनका समर्थकहरूको भिड लाग्ने गर्थ्यो। यस्तो अवस्था देखेपछि उनी थप हौसिएका छन्। रासोपाले भावी प्रधानमन्त्रीका रूपमा चुनावी मैदानमा पठाएपछि बालेनलाई थप हौसला मिलेको छ। निर्वाचनबाट जनताले रासोपालाई बहुमत दिने आकलनसहित रासोपाले उनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा उनी चुनावी मैदानमा छन्। उम्मेद्वार बन्नकै लागि उनले काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट हतार हतारमा राजीनामा दिए। 5 वर्षसम्म काम गर्ने बाचासहित निर्वाचित भएका उनी एकाएक जिम्मेवारीबाट अलग भएपछि त्यसले पनि समस्या थपेको छ। प्रधानमन्त्री बन्ने आशासहित उनी जुन निर्वाचन क्षेत्रमा पुगेका छन् त्यो निर्वाचन क्षेत्र उनका लागि निकै चुनौतीपूर्ण क्षेत्रका रूपमा रहेको छ। यो निर्वाचन क्षेत्रमा विगतदेखि नै एमाले अध्यक्ष केपी शर्मा ओलीको दबदबा रहँदै आएको छ। यस्तो जोखिमपूर्ण क्षेत्रबाट बालेनले निर्वाचन जित्ने विषय चुनौतीपूर्ण नै छ। झापा 5मा तपाईँको पूर्वानुमान के छ, कस्तो नतिजा आउला, केपी शर्मा ओली कि बालेन शाह?
अब उहाँहरूको बारेमा वास्तवमा स्थलगत रूपबाट मैले सर्वेक्षण गर्ने अवसर पाएको छैन, तर सामाजिक मिडियाबाट मात्रै अथवा यो हाम्रो सञ्चार माध्यमहरूको आङ्कन मात्रैमा मैले भन्दछु र त्यसको धरातली यथार्थका कुरा त मलाई मोटामोटी आउँछ। किनभने यो चाहिँ माइग्रेन्ट डिस्ट्रिक्ट हो, हिल र माउन्टेनबाट माइग्रेन्ट भएको अथवा बसै सरेर आएको जनमानस छ अनि अर्को त्यहाँका आदिवासी थारूहरू, रिमालहरू जस्ता जनजातिहरू छन् होइन, त्यस्तो ठाउँ हो। त्यसो हुँदा विगतको इतिहास पनि कोट्याउनुपर्छ। विगतको इतिहास कोट्याउँदा एक छत्र तरिका नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्माले जित्दै आएको, एकचोटि बाहेक आठौँ पटकको चुनावमा 7 पटक उहाँले जित्दै आएको। त्यसो भने उहाँको छुट्टै छवि छ र त्यतिखेर फेरि विगतको कल्चरलाई र अहिलेको चुनावी प्रतिस्पर्धाको तरिका फरक छ। अहिलेको प्रतिस्पर्धा चुनाव भने सख्त तरिकाले आफ्नो आफ्नो पार्टीको तर्फबाट लडाइँ गर्ने हो, प्रतिस्पर्धा गर्ने हो भने विगतमा गठबन्धन भएर लड्ने चलन थियो भने अहिलेको प्याटर्न पहिला फरक छ। त्यसै कारणले यसले चाहिँ स्वच्छ तरिकाले आफ्नो पार्टीको व्यक्तिको क्षमता के रहेछ भने जाँच्ने परीक्षणको थलो छ। त्यसो हुँदाखेरि यसै भन्न सकिँदैन, तर नेक टु नेक हुने अवस्था मैले देख्दछु।
अनि परिवर्तनको पक्षमा देखिने त्यहाँको जनता,
परिवर्तनको पक्षमा तपाईँले देख्नुभएको छ भने सम्भवतः केपी शर्मा थोरै भोटले मात्रै हार्लान् अथवा थोरै भोटले मात्रै जित्ला, त्यहाँभन्दा जित्ने अवस्था त नहोला, किन विगतको ट्रेन्ड हेर्दा। तर परिवर्तन पक्षधारै हाबी भएर आएको छ भने सम्भवतः बालेन शाहले जित्छन्। तर बालेन शाहलाई पनि फेरि त्यहाँका जनजातिको संरचनाले हेर्दाखेरि अप्ठ्यारो स्थिति छ। तर जनजातिको प्रतिनिधित्व गर्ने फेरि अरू दलहरूको त्यहाँ सशक्त उम्मेदवारहरू पनि छन्, किनभने आफ्नो पकेट भोटलाई उहाँहरूले आफ्नो नै क्याम्पमा आफ्नो पार्टीमा लिएर जान्छन्। त्यसो हुँदाखेरिमा अब कसको हुन्छ भन्ने कुराको लागि त्यति सहजै तरिका अनुमान गर्न त सकिँदैन। तर विगत ट्रेन्ड हेर्दा केही अवस्था छ र यो अलिकति प्रचार प्रसारको प्रति परिणाम के आउँछ अब हेरौँ। अझ उहाँहरूले फुल फ्लेजेड रूपबाट प्रतिस्पर्धाका आयामहरू अथवा कार्यक्रममा सरिक हुनु त पाउनु भएको छैन। तर उहाँहरूले अहिले एउटा कुरो बहसमा के आइराखेको छ भने अब सार्वजनिक रूपबाटै दुवै क्यान्डिडेटहरूको बहस चलाउने र उहाँले जनताहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, आफ्नो पार्टीको उद्देश्य के रहेछ, कार्यक्रम के रहेछ, नीति के रहेछ र यो देशलाई रूपान्तरण गर्ने भिजन खाका के हो भन्ने विषयमा बहस गर्न रुचाउनु भएको छ। त्यसो हुँदा त्यसमा हामी प्रतीक्षा रहौँ न, त्यसपछि हामीलाई थाहा हुन्छ।
अर्कोतर्फ बालेनले भोटको राजनीति गर्न थालेका छन्। विगतमा उनले गरेका बाचा र प्रतिबद्धताहरू अहिले फरक हुन थालेका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखका लागि निर्वाचनमा होमिँदा उनी सङ्घीयताको पक्षमा थिएनन्। सङ्घीयताको विपक्षमा उभिएका उनलाई काठमाडौँका जनताले सहज रूपमा पत्याइदिएका थिए। अहिले आएर उनका अभिव्यक्तिहरू सङ्घीयताको पक्षमा देखिन थालेका छन्। उनले पहिलो राजनीतिक सभाबाट नै सङ्घीयता मुलुकका लागि आवश्यक रहेको जानकारी दिएका थिए। रासोपाले जनकपुरमा गरेको परिवर्तन सभाबाट नै उनले यो उद्घोष गरेका थिए। राजनीतिक र प्रशासनिक कामका लागि काठमाडौँ धाउनु आवश्यक नभएको उनको दाबी थियो। उनले यस्तो कुरा बोलेपछि रासोपाभित्र नै यो विषयमा मतभेद देखिन थालेको छ। रासोपा विगतदेखि नै प्रदेश संरचनाको विपक्षमा उभिँदै आएको छ। अघिल्लो निर्वाचनमा रासोपाले प्रदेश निर्वाचनमा भाग नै लिएन। यो संरचना खर्चिलो र बोझिलो भएको भन्दै रासोपाले अस्वीकार गर्दै आएको छ। यस्तो अवस्थामा रासोपाकै वरिष्ठ नेताले प्रदेश संरचनाको पक्षमा वकालत गर्दा समस्या आएको छ।
जुन दिन बालेनजी र मेरो भेटघाट भयो, त्यो भेटघाट सकिएर म घर गएँ। भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ। कुराकानीको क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। मैले आफ्नो सपना बताएको थिएँ, उहाँले आफ्नो सपना बताउनु भएको थियो। हामीले एकअर्काको सपना साझा गरेका थियौँ। भेट भएको 5 मिनटमा नै हामीलाई थाहा थियो कि हामी सँगै हिँड्न सक्छौँ। 5 मिनटमा। तपाईँलाई आज यति कुरा पनि बताइदिन्छु म, रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्रै हो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले भने, मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, यो मेरो विश्वास हो, मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
बालेनले संघीयताको पक्षमा वकालत गरेर मतदाता फकाउन खोजेको प्रष्टै छ। उनले निर्वाचनको मुखमा मुख फेर्न थालेपछि यसले नै उनको योजना प्रष्ट पारिदिएको छ। काठमाडौँमा उठ्दा र झापामा उठ्दा बालेनले देखाएको अर्को फरकपना भनेको आफ्नो पहिचान पनि हो। काठमाडौँको मेयरमा उठ्दा उनले आफूलाई मधेसी भनेर चिनाएनन्, मधेसी पहिचान लुकाउने प्रयास गरेका थिए। उनी अहिलेसम्म पनि आफ्नो थर पातलो स होइन मोटो स लेख्छन्। काठमाडौँका धेरै मतदाताले पछिसम्म उनलाई ठकुरी शाह ठानेका थिए। यसपटक भने बालेन खुलेर आफूलाई मधेसीको छोरा बताउन थालेका छन्। जनकपुरमा भाषण गर्दा उनले आफूलाई मधेसी छौरा, मधेसी छोरा भनेर चिनाएका थिए। मधेसका मतदातालाई हेरेर बालेनले अडान पहिचान फेरे पनि समग्र देशका मतदातामा यसले कस्तो प्रभाव पार्छ भन्न सकिने स्थिति छैन। नेपालमा संघीयताको अभ्यास असफल र अलोकप्रिय बनिसकेको ठान्नेहरू धेरै छन्। प्रदेश संरचनाले देशभर छोटे राजाहरू जन्माएको, प्रदेशमा सरकार बनाउने र ढाल्ने फोहोरी खेलबाहेक कुनै पनि सकारात्मक गतिविधि नदेखिएको र देशका लागि सेतो हात्ती मात्रै बनिरहेको भाष्य बलियो बन्दै गइरहेको छ। यसरी हेर्दा बालेनको यो शैलीले रास्वपालाई थप समस्या निम्त्याएको छ। पार्टीले नै अस्वीकार गरिसकेको विषयलाई वकालत गरेर बालेनले फरक शैली अपनाएका छन्। यसले पार्टीभित्र देखिने प्रभाव केही समयपछि छताछुल्ल हुने नै छ।